हेलो एभ्रिवान, आज हामी डिएमजेड, यो डिएमजेड जहाँ चाहिँ नर्थ कोरिया र साउथ कोरियाको बोर्डर, त्यो भिजिट गर्नको लागि गइरहेको छौँ। म अनि मसँगै मेरो बहिनी अनि हाम्रो साथीहरू गरेर हामी जम्मा 5जनाको यात्रा चाहिँ आज डिएमजेडतिरको हुने भएको छ। सो that हामी हाम्रो यात्रा स्टार्ट गरिरहेको छौँ है। अब बहिनीहरूसँग रमाइलो गर्दै साथीहरूसँग आजको दिन चाहिँ यसरी नै बिताउने प्लानिङका साथ आजको बिदाको सुरुवात भएको छ है त हाम्रो। ल let's see हाम्रो भ्लगमा के के देखिन्छ, आज हामी कहाँ कहाँ गयो सबै तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछौँ। के के गऱ्यौँ सक्दो सबै कुराहरू कभर गर्ने कोसिस गर्नेछौँ है। ओके,
हेलो गाइस, आज हामी नर्थ कोरियाको बोर्डरमा जान लागिरहेको छौँ।
हामी नर्थ कोरियाको बोर्डर जाने।
हजुर,
अब जानु पऱ्यो हामी बहिनी होइन। अब बिहान बिहानै किम सोल्टीले कल गरेर ओ कहाँ हो गली सोल्टी, त्यसो आइदिनु पऱ्यो, ल भेटघाट गर्नु पऱ्यो भनेर अनि किम सोल्टीले म्यासेज हानेको छ मलाई होइन बिहान बिहानै। त्यसपछि अब बहिनीहरूलाई लिएर यसो भेट्न आउनु पऱ्यो भनेर भन्यो। त्यही भएर हामी चाहिँ अब अहिले जाँदैछौँ किम सोल्टीको यसो घर बसेर चिया खानलाई।
यता पछाडि दिदी सपना हुनुहुन्छ।
नयाँ नयाँ बहिनीहरू आएको छ भनेको छ। ल बहिनीहरूलाई यसो यता
हामी चाहिँ आज
मास्क खोल्नु न।
डिएमजेड भन्छ होइन दाइ?
डिएमजेड
त्यहाँ जाँदैछौँ। Let's go.
किम सोल्टीले बोलाएको छ होइन,
हजुर, यस भन्नु।
किम सोल्टी के किम सोल्टी। यो चाहिँ अहिले हामीले हिँडेको बाटोहरूलाई टाइम ल्याप्समा गरेर भिडियोमा देखाइरहेको छौँ। हाम्रो अब यहाँ साथीहरू पनि कुरेर बसिरहेछन्। हाम्रो गाइसहरू यहाँ छ होइन, आउँदैछ। ल आऊ आऊ। यहाँबाट चाहिँ डिएमजेडको लागि टिकट काट्नुको लागि जाँदैछौँ होइन।
चेक पोइन्ट हो क्या यो।
यहाँ यता गएर टिकट काटेपछि चाहिँ अहिले के अरे यता गएर बोर्डर साइडमा आर्मीहरूले चेक
You have veered off course.
मेरो आवाज मात्र आउँछ।
गर्छ। नेपाली भाषा हामीलाई नेपाली फेरि खासै आउँदैन राम्रोसँग बोल्नलाई। हामी चाहिँ यहाँ अहिले यो डिएमजेडको लागि भनेर टिकट काउन्टर जाँदैछौँ। यहाँ अनि हाम्रो ग्रुप मेम्बरहरू चाहिँ आज यता छौँ। ल हाई
हेलो, आज चाहिँ हामी नर्थ कोरिया र साउथ कोरियाको बोर्डरमा गएर टक्क
मा गएर टक्क किमजोङ सोल्टीसँग मिटिङ
मिटिङ भन्दा नि यसो
के भइरहेछ यो रिलेसनहरू होइन, साउथ कोरिया नर्थ कोरियाको रिलेसनसिप कसरी चलिरहेछ, कसरी अगाडि बढिरहेछ भनेर सोध्नलाई जाने हो नि त।
सोध्न चाहन्छु।
ओ मिनु बहिनी, how do you feel now?
हामी चाहिँ टक्कसँगले टिकट लियौँ होइन,
टिकट चाहिँ फर्म भऱ्यौँ, फर्म भरेर अब यहाँ बुझाएपछि बल्ल।
फर्म भरेर अब हामी चाहिँ यात्रातिर लाग्दैछौँ। टिकट बिल पनि चाहिन्छ होइन? ऊ यहाँबाट टिकट बिल।
अघिको ए अँ त्यो लिएर आउँछ, त्यो हराउँछ
ल,
5명인가요?
ने यो चाहिँ यो
5명 입장료 15,000원 주시면 돼요.
ए
5분 다 고성 사세요 혹시?
ने
입장료 7,500원만 결제할게요.
कोसङ 두 명 여기 옆에 거진
다 고성, 네. 다 이쪽 사시는 거죠?
네.
यो साइडमा चाहिँ बजारहरू पनि रहेको छ, जसमा मोतीहरूको विभिन्न प्रकारका रिङहरू नि पाइँदो रहेछ।
इन्फ्लुएन्स हरेक प्रकार।
पुरै वाउ वाउ, जस्तो जस्तो भने त्यस्तो त्यस्तै राख्दछ है यता चाहिँ।
औ भयो
ल, यता चाहिँ डलहरूको बजार रहेको छ, सिनबालहरू पनि रहेछ।
हामीले टिकट पनि लिइसक्यौँ कोसङ जानको लागि।
ल
सरी, डिएमजेड जानको लागि टिकट लिएर आइसक्यौँ।
यस, टिकट कति पर्यो?
टिकट
एकजना बराबर?
एकजनाको 3000 मात्र पर्ने रहेछ।
ए ए
त्यो पार्किङको 5000
ए
यसरी पर्ने रहेछ। गाइसहरू, हामी चाहिँ अब जाँदैछौँ डिएमजेडतिर प्रस्थान गर्दैछौँ है हाम्रो बाटोतिर। जाउँ ल, के खाने हो
ल लाग्यौँ।
यहाँबाट? के हो टाइम त कति देखाउँछ हौ, नजिकै छ त
अब त नजिकै हो त।
अब त। रवि हेर्दा
ल।
हामी चाहिँ अहिले यहाँ आर्मी क्याम्पमा बन्दजी, आर्मी क्याम्पमा आइसक्यो बन्दजी।
अब
आर्मी चेकपोस्टबाट कटेर गाइसहरू गइरहेछौँ है, गाइसहरू मिलेर गइरहेछौँ। आर्मी चेकपोस्ट बल्ल कट्यो, अब यहाँबाट धेरै टाढा छैन, नजिकै छ। ल यहाँ पानी हालिदिन्छ, यहाँ पानी।
पार्किङमा छौँ।
हेलो, हामी चाहिँ ठक्क डेस्टिनेसनमा पुगिसकेका छौँ, हेर्दै जानु।
अहिले चाहिँ हामी पार्किङसम्म आइसक्यौँ। अब पार्किङ आएर अब चाहिँ हाम्रो यात्रा भनेको यहाँ माथिको डाँडो, माथिको डाँडो देखेकै छैन रहेछ यार।
अगाडि हिँड्ने बुढो
दाजुबहिनी चाहिँ टक्क लाएर हिँडिरहेको छौँ होइन।
त्यो तक्लु
तिर के छ, हामी टक्क जाने हो नि त बहिनी, कस्तो भइरहेछ त?
त्यो घाँस त मुलाको
अहिले यहाँ पछाडि यो ट्रेनहरू अनि त्यो एरोप्लेनहरू छ होइन, अहिले देखाइदिउँला, फोटो पनि खिचौँला गाइसहरूलाई है।
गाइजहरूलाई।
एकैछिन अब 5 मिनटको हाइकिङ हो, यहाँ माथि डाँडासम्म 5 मिनट लाग्छ। यहाँबाट टक्क हल्का नदेखा रहेछ। अहिले हामी यही नै नर्थ कोरियाकै त्यही हो भने जस्तो नि हुन्छ। अब किमजोङ सोल्डी अहिले कहाँ भेटिन्छ? किमजोङ सोल्डी अघि नै कुरेर बसिरहेको कि खै।
यो किमजोङको साथी होइन।
साथी त त्यहीँ रहेछ, किमजोङको साथीहरू त यहीँ बसिरहेको रहेछ। हामी चाहिँ यो यही डाँडो मात्र जाने हो होइन त। त्यही नै हो, खासै केही छैन। अब आज मौसम पनि दामी छ, जे होस् भ्यू चाहिँ बवाल देख्ने भयो साथीहरूले।
ल यहाँ त बन्द गरिदिएछ यार।
केही छैन, यताबाट जानु मिलिहाल्छ नि।
ए ल सुसुबाट टक्क।
रोड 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 जाने हो। टक्क लाएर हामी 5जनाको ग्रुप छौँ। एकजना चाहिँ अब ऋषि धमलाको क्यामेरासँग डराउने रहेछन्। बाँकी त हाई गर,
हेलो हेलो, welcome to Prakash दाईको भ्लगमा।
हेलो गर। अहिले कहाँ? welcome to प्रकाश दाईको भ्लग है। कस्तो भइरहेछ त?
अब हेर्दै जाउँ, अहिलेसम्म त मजै भइरहेछ, रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ होइन? मिनुलाई कस्तो लागिरहेछ? त्यति पुग्यौँ अब। लक्ष्मीलाई कस्तो लागिरहेछ? हिँड्न जाडो लागिरहेछ, हिँड्न सकिरहेछ?
जाडो लागिरहेछ।
आज घाम लाग्छ, ठिकै छ त्यस्तो मौसम त।
हेलो, हामी चाहिँ टक्कैसँगले डिएमजेड आइसकेका छौँ र यहाँको मौसम भने एकदमै राम्रो छ। आजको मौसम थोरै घाम लागिरहेको पनि देख्न सकिन्छ। एकदम पिसफुल छ है ठाउँ चाहिँ, हेरेर इन्जोय गर्नु होला। यहाँ गौतम बुद्धको मूर्ति पनि रहेको छ, अहिले देखाउने नै छौँ हामी। कस्तो लागिरहेको छ ठाउँ? अनि लक्ष्मीलाई
यता यस्तो राम्रो भ्यू देख्दो रहेछ गाइजहरू।
प्रकाश दाई पछाडि आउँदै हुनुहुन्छ। टक्क यो चाहिँ एकदम पुरानो हेलिकप्टर।
वारहरू हुने बेला युज
वाउ, एकदम राम्रो छ है ठाउँ।
ट्रेन छ यो, पहिला वार गर्ने बेला युज भएको। यो प्लेन भयो है। अनि यो ट्याङ्कहरू छ, बबाल छ। छन चाहिँ त मोस्टली चाहिँ एकदम ठाउँ दामी छ सबैजना।
कोरियाबाट आएको कुकुर छ क्या दुइटा,
यो पो नर्थ कोरियाबाट आएको कुकुर
पिङ्की र मिङ्की। मैले आफै राख्ने नाम भन्छ त्यसले।
यस्तै छ। सु
के हो? नर्थ कोरियाको कुकुर।
ल यहाँ चाहिँ अब भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ यो दुईवटा कुकुरहरू चाहिँ नर्थ कोरियाबाट आएको अरे। मैले अब किमजोङ सोल्टीलाई बोलाएको थिएँ, अब किमजोङ सोल्टी चाहिँ कहाँ रहेछ, कतातिर अब कफी खानलाई कुर्दै बसिरहेको होला होइन।
हेर्दै जाउँ।
तर यहाँ हाम्रो सोल्टीहरू चाहिँ यहाँ आएको अरे। यो दुईजना हाम्रो सोल्टीहरू चाहिँ उता नर्थबाट आएको अरे, साउथतिर प्रस्थान गरेको।
नर्थ कोरियाको कुकुर।
ल यहाँ हाम्रो कपाल
राङ र पुङथाङ रहेछ यसको नाम।
यो चाहिँ यसरी आएको रहेछन् यो। ल अब एक्ज्याक्टली तपाईँले यता देखिरहनु भएको चाहिँ यो चाहिँ नर्थ कोरियाको एरिया हो है। अब उता चाहिँ नर्थ कोरिया हो। ल अब यता चाहिँ नर्थ कोरिया भनेर चिन्न सकिन्छ है।
खै त देख्दैन त।
अब पैसा हाल्नुपर्छ यहाँ, अब पैसा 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 त्यही त
ए पैसा हालिन्छ न त नि।
माथि हो क्या, माथिबाट हेर्नुपर्छ, यहाँबाट त्यस्तो राम्रो देखि।
पैसा हाल्नलाई हो यो चाहिँ। अब यता तपाईँ देखिरहनु भएको चाहिँ यो चाहिँ नर्थ कोरिया हो।
अहिले त कालो रहेछ, पैसा हाल्छ पहिला।
ल अब कतिसम्मको यो आइफोनले कतिसम्मको क्याप्चर गर्छ होइन, त्यतिसम्मको चाहिँ मैले तपाईँलाई देखाइरहेको छु नर्थ कोरिया।
हो, त्यो चाहिँ नर्थ कोरिया हो क्या।
अहिले चाहिँ खासै भन्दा पनि अब अहिले एकदमै फोटो सेसन भइरहेछ है। ल
यस्तो गर न,
ल
अझ हातमा यस्तो के टाउको माथिवाला के।
बहिनीलाई तिर्खा लागेर गाइस, ल पानी खाऊ ल। यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो यस्तो सानो त्यो कागज निकालेर अनि
अनि कागजबाटै कप बनाउने रहेछ।
अरे अरे जीवी छ, अरे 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 जीवी। अनि त्यहाँ यसरी बनाएर त्यसपछि यसरी पानी भर्ने अनि ग्वाम्मै खाने।
मिक्स गरेर हाल्नु।
उ त्यो मान्छेमा अरूलाई पनि राख्नु हो, यिनीहरू पानी थप्नलाई
Thank you.
यसरी र पानी खानुपर्छ है। पानी खानलाई चाहिँ यो हो व्यवस्था भएको चाहिँ। अनि हामी त्यहाँबाट लिफ्टबाट माथि चढेर चाहिँ यहाँ लिफ्टबाट चढेर त्यसपछि माथि जान्छौँ। हामी चाहिँ अहिले यो माथि टावरमाथि पनि चढिसक्यौँ। अनि टावरमाथि चढिसकेपछि अब म तपाईँहरूलाई देखाइरहेको छु। यता मेरो अहिले जुन पछाडि देखिरहेको ठाउँ हो यो चाहिँ साउथ कोरिया भयो। हामी अहिले यो माथि टावर माथि छौँ, चार तले माथि छौँ, धेरै त्यो ठुलो पनि होइन। अनि यता पछाडि म्युजियमहरू यताउतिहरू के के छ, त्यहाँ पछाडि त्यो पार्किङ एरिया भयो, तल गाडी राखेर आएको हामी माथि। अनि चाहिँ अब अनि यसरी सर्लक्क घुमेर यता हेर्नुभयो भने यता चाहिँ आउँदाखेरि यता देख्ने कुरा भनेको चाहिँ यता चाहिँ फेरि नर्थ कोरिया, यो पछाडिको मेरो ब्याकग्राउन्डमा देखिरहेको चाहिँ है अहिले चाहिँ। अनि मान्छेहरू सबै यही नर्थ कोरियाको यही एरिया हेर्न आउने हो सबैले यो टक्क।
त्यसमा पनि छ त हो।
अनि यो पछाडि
पख न अनि सबै प्याक छ अनि।
यो पछाडिको यो दूरबिनमा चाहिँ टक्क अरू चल्दैन, यो 500 वन भनेको नेपाली 50 रुपियाँ यो हालेर अनि दूरबिन टक्क हेर्न पाउँछ है। जसले चलाउँछ यो पैसा चाहिँ यहीँ नै चाहिन्छ, कोइन नै चाहिन्छ, अरू क्यास हाल्न मिल्दैन। क्यास ल्यायो भने तल साट्न मिल्छ। अनि त्यसरी हेरेपछि त्यसको लिमिट टाइम हुन्छ, कति कति जति हुन्छ अब 1-2 मिनट त्यो दूरबीन चलाउन पाउँछ यो 50 रुपियाँ हालेपछि। अनि त्यहीबाट खासै यहाँबाट उतासम्म कतिको दूरी हामीले क्याप्चर गर्न सकिन्छ त्यति चाहिँ देखाउने हो। हाम्रो साथीहरू चाहिँ अहिले पुरै लाइनमा बसिरहेको छ दूरबीन हेर्नको लागि भनेर है। दूरबीन हेर्न लाइन बसेको हो लाइनमा, ल लाइनमा बसिरहेको रहेछ। त्यस्तै हो। अब यहाँबाट चाहिँ दूरबीन हालिसक्यो होइन, दूरबीन हालेर अब हेर्दैछ।
त्यहाँ घरहरू देखिन्छ उताहरूले चलाइरहेका गाडीहरू।
अब उता आँखा राम्रो भयो भने देखिन्छ। अब दूरबीन लाएर टक्क अहिले सपना बहिनीले हेरिरहेछ बाहिर होइन।
जान पाइँदैन, गाडी नै जान्छ।
ल मिनु चाहिँ भिडियो हो अहिले, भिडियो म्यान।
रिङ्गाटा लाग्ने रहेछ म त, रिङ्गाटा लाग्ने रहेछ।
हाँ पुग्यो तिमीलाई हेर्नलाई? अब तिम्रो कस्तो लागिरहेछ ल, कस्तो भयो त यो, कस्तो लाग्यो तिम्रो एक्सपिरियन्स?
यहाँ सुनाउनु।
घर देखेँ।
घर देख्यो? नगर्ने किमसोली चिया खाइरहेको रहेछ कि के गरिरहेको रहेछ?
अँ किम्च
चिया खाइरहेको रहेछ।
स्कुल त
चिया खाइरहेको।
अँ
देख्यौ, यही त हो।
के देखेछ उता?
ए एक मिनटमा त चार पाँचजनाले हेर्न मिल्ने रहेछ।
अँ 1 मिनटको टाइम रहेछ। ल त्यो त्यसमा 500 कोइन हालेपछि, 500को कोइन हालेपछि 1 मिनट हेर्न पाइने रहेछ। बल्ल थाहा पायौँ हामीले पनि खबर।
यहीँबाट देखिन्छ नि अब।
ल
ल हेर हेर, ल त्यो नानीलाई हेर्दै न,
ल मिनुले पनि हेर, अब यो मिनुले पनि हेरिरहेको छ होइन।
घर देखिन्छ है, त्यो घर खै।
एक मिनट भ्याइएन।
1 मिनट भइसकेको होला। ल
देखिरहेको त अलि हल्लाउनु पऱ्यो नि त, हल्लाएर हेर न।
ल हेर, ल
थुप्रो भएर
आफैले हेर न त्यो मिलाएर दूरबीन टक्क तानेर तन्का हेर हेर्नुहोस्। त्यसपछि हामी पनि हेर्छौँ, हामी पनि आएपछि त हेर्नु त पर्यो। यहाँ मान्छेहरू चाहिँ अब लाइनमा छ होइन, यति धेरै मान्छेहरू छन् कि यहाँ हेर्नको लागि भनेर बसिरहेको। ए मिनुले हेरिरहेको छ, मिनु देखिरहेछ?
कालो भयो।
ल अर्को कोइन राखेर हेर ल। ल यसरी कोइन राखेर हो, त्यहाँ कोइन राखेपछि अब यसको लिमिट टाइम हुन्छ अनि अब चाहिँ हेर्न पाइन्छ है। अब बहिनीले हेरिरहेछ। यसरी गरेपछि चाहिँ
त्यही देखिने नि, त्यही हो छोड न यहाँ।
त्यही नै नर्थ कोरिया चाहिँ यो हो है भन्ने मात्रै हो, अरू त के हुने र त्यहाँ बसेर चिया खान मिल्दैन यहाँबाट।
दाइ चाहिँ क्यामेराबाट हेर्दै,
यो पहाड भयो होइन,
सिधा तलमा
क्यामेराबाट हेर्दै हुनुहुन्छ दाइ चाहिँ नर्थ कोरिया।
त्यो समुद्रको छेउछाउतिरै त्यस्तोमा छ कि।
होइन नि एउटा मात्रै होइन, टन्नै नै त गर्दा
टन्नै मैले त एउटा मात्रै देखेँ त।
तिमीले त त्यो ठुलो सिमेन्टको बिल्डिङ भनेको हो,
हो अँ, त्यो चाहिँ दुईटा।
त्यो कहाँ त्यो ए धेरै रहेछ हौ गर्दा त्यो सिमेन्टको बिल्डिङ होइन। त्यसपछि तिमीले भनेको त्यो स्कुल जस्तो एकदम नहल्लाइकन ओ my goodness टक्क हेरिरहेको थिएँ गाइस मैले है। यो कोइन सकेछ त्यो त्यहाँतिर गएपछि खै कोइन देऊ त, त्यहाँ गएपछि के अरे बिस्तारै हल्लाएर यताउति हेर सबै घरहरू देख्छ, केही नै पर्छ ल।
ल पैसा के के देख्नुभयो दाइ तपाईँले?
धेरै छ यो बहिनी, एउटा त्यो बिल्डिङ त्यो हाम्रो त्यो प्लास्टर गरेको जस्तो वाला घर रहेछ होइन, त्यसमाथि घर धेरै छैन, त्यो हल्का फरक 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 ठाउँमा चाहिँ घरहरू देखिरहेको छु मैले अहिले।
अँ
उता देखाउ तिमीले,
मैले त एउटा मात्रै देखेँ त।
धेरै छ धेरै छ। सपना बहिनीलाई म यहाँबाट देखाइदिन्छु त ल। ल बहिनी यो ट्याक्कै मैले यहीँ जहाँ राखेको छ त्यो प्लास्टरवाला घर भयो होइन, अनि त्यसको हल्का यतातिर साइडतिर घुमाउँदा देख्यो?
अँ ए अँ देखेँ देखेँ। अँ
ल ठ्याक्क
खै म नि
त्यो हल्का त्यहीँतिर यताउति चलाएर हेर सबै देख्छौ।
एउटा सिमेन्टवाला
अँ सिमेन्टवाला भएन अनि दायाँ बायाँ त्यही हो, यो नर्थ कोरियामा भएको घरहरू हामीले देखिरहेको छौँ।
घर धेरै
ल देख्यो बहिनी, के के देख्यो?
घरदेखि अलि मासतिर
अँ
डाँडामा एउटा सानो के पनि छ।
यो उतातिरको कुरा गरिरहेको छ है, यो दूरबिनले उता त्यो ठाउँतिर देखिरहेको छ अहिले, धेरै छ है। ल ल मिनु पनि हेर ल। देख्यो घर देख्यो? मिनु माथि आतङ्क गयो, कति देख्यो तिमीले? एउटा धेरै देख्यो? ओ त्यो चाहिँ हाम्रो किम सोल्टीले बनाइदिएको घरहरू हो।
हाम्रो किमसोलीको टेरिटोरीभित्र पर्ने घरहरू हो है। बल्ल देख्यो। ल यहीँ ल भनेपछि उ त्यो डाँडादेखि त्यो उता रहेछ ल।
पुरै रहेछ होइन तर।
त्यो एउटा घर अनि हल्का पर अर्को घर, त्यसरी त्यो देख्यो। तर त्यो जुन प्लास्टर गरेको घर चाहिँ राम्रोसँग देख्यो है बहिनी है। ल गाइसहरू, नेपाली गाइसहरू साउथ कोरियामा आएर नर्थ कोरिया हेर्दैछन् अहिले।
कस्तो विकट विकट जस्तो देखिने रहेछ है।
देख्नु त देख्यो होइन, देख्यो होइन, देख्न त पुग्यो।
गयो टाइमिङ।
के अर्को नि हेर्ने अब।
त्यो त
ल गाइसहरू, अब हामीले चाहिँ अब
याङ्बो हो के?
याङ्गु।
डिएमजेड एरिया सकिएर अब फर्किँदैछौँ है। अब केही बेरमा हामी चेकपोस्टमा पुग्छौँ, त्यसपछि यो कार्डहरू रिटर्न गरेपछि हामी आफ्नो बाटोतिर लाग्छौँ।
याङ्बो भनेको लिभ फर नर्थ याङ्बो।
अब ढुक्कले हामी चाहिँ नर्थ कोरिया पनि देखेर के अरे साउथ कोरिया चाहिँ ढुक्कले प्रवेश गर्दैछौँ।
आफ्नो देखेर।